वडा नम्बर 2, यो चाहिँ हाम्रो फुलबारी भनौँ न गाउँ भनेर हामीले भन्छौँ। अब त्यहाँ हामीले चाहिँ चन्द्रपुर नगरपालिकाबाट प्रशिक्षक पनि राखेर चाहिँ अब महिला फुटबललाई चपुरकोमा पनि तपाईँको र यहाँ पनि हाम्रो जुडबेला गाउँमा पनि चाहिँ हामीले चाहिँ सञ्चालन गरिराखेका थियौँ र त्यही सिकाइकै क्रममा नानीको चाहिँ थोरै घुँडामा चाहिँ तपाईँको चाहिँ अलिकति फ्र्याक्चर भएको रहेछ। अब यो चाहिँ अब यहाँ अलिकति त्यो लिगामेन्ट चाहिँ के के भन्दो रहेछ त्यसलाई अलिकति काठमाडौँमै गएर चाहिँ राम्रोसँग चाहिँ उपचार गर्नको लागि यहाँ हाम्रो चाहिँ कीर्ति भाइहरू त्यसै गरी हाम्रो श्याम भाइहरूले चाहिँ आफूले आफ्नै पारिश्रमिकबाट पनि त्यो नानीको लागि सहयोग पनि चाहिँ गरेका छन् र नगरपालिकाबाट पनि केही सहयोग हामीले उपलब्ध गराउने भनेर भनेका छौँ र उनलाई अब चाँडैभन्दा चाँडो जति चाँडो चाहिँ उपचारमा लिएर जानुपर्नेछ र उपचार चाहिँ अब गर्न लिएर गएर पूर्ण रूपले उपचार गराएरै हामीले चाहिँ उहाँलाई चाहिँ राम्रो फेरि पुनः खेलमा चाहिँ खेल्न सक्ने अवस्थामा हामीले चाहिँ लिएर आउनेछौँ भन्न पनि चाहन्छु। र अब खेलाडीहरूको हामीले कम्तीमा बिमाहरू पनि गरेर जोखिमलाई न्यूनीकरण गर्नको लागि अरू के के उपायहरू हुन्छ चाहिँ त्यो प्रशिक्षकहरूसँग सोधेर भोलिका दिनमा यस्तो घटना अरू कुनै नानीहरूसँग चाहिँ नघटोस् भन्नको लागि पनि हामीले अलिकति त्यसलाई चाहिँ सेफ्टी कसरी चाहिँ होइन्छ त्यसको लागि के के विधिहरू अपनाउनुपर्छ त्यसको लागि पनि चाहिँ हामीले चाहिँ आगामी दिनमा त्यसलाई पनि गर्नेछौँ। र अब यहाँबाट जुन चाहिँ झन्डै एक वर्ष अगाडि चाहिँ यो 7 दिनको लागि मात्रै एन्फाले चाहिँ आयोजना गरेको ग्रासरुटको जुन गेम थियो त्यो गेमको समापनको दिन मलाई पनि आमन्त्रण गरिएको थियो र म आएर चाहिँ जब हेरेँ नानीहरूको त्यतिखेर खुट्टामा जुत्ता पनि थिएन, लगाउने भेस्टहरू पनि तपाईँको थिएन, आफ्नै जे थियो त्यो तरिकाले आउँदाखेरि पनि उनीहरूलाई हेर्दाखेरि चाहिँ एउटा खेलाडीको चाहिँ यति सानै उमेरमा पनि एउटा खेलाडीको झझल्को त्यहाँ देखिरहेको थियो र मैले त्यही दिन घोषणा पनि गरेको थिएँ यो यसलाई अब यो 7 दिनको मात्रै होइन, अब यसलाई निरन्तर रूपमा चाहिँ यो नानीहरूलाई चाहिँ यहाँ प्रशिक्षण गर्नको लागि के के कुराहरू गर्नुपर्छ चन्द्रपुर नगरपालिका तर्फबाट मैले वातावरण बनाउनेछु र यहाँ मलाई सहयोग गर्नु पर्यो भनेर भने र हाम्रो चाहिँ श्याम श्रेष्ठ भाइ, त्यसै गरी कृति भाइ, चाहिँ प्रेम भाइ लगायत चाहिँ भाइहरूले पनि यहाँ चाहिँ मलाई धेरै ठुलो सहयोग गर्नुभयो र उहाँहरूले अहिले पहिला त चपुरबाट यहाँ प्रशिक्षक हुनुहुन्थ्यो, चपुरबाट चाहिँ हाम्रो चाहिँ खड्गा आले, त्यसै गरी चाहिँ चित्र चाहिँ दर्लामी दुईजना प्रशिक्षक चाहिँ हामीले चाहिँ यहाँ लिएर आएर चाहिँ सञ्चालन गरेका थियौँ र पछि यही गाउँबाटै पनि चाहिँ प्रशिक्षकहरू चाहिँ यहाँ चाहिँ भइसक्नु भएको रहेछ र अहिले उहाँहरूले चाहिँ आफ्नै चाहिँ गाउँकै प्रशिक्षकबाट चाहिँ नियमित रूपमा चाहिँ गेमहरू चाहिँ खेल्दै आउनुभएको छ। र चन्द्रपुर नगरपालिकाले त्यति धेरै चाहिँ गेमको लागि चाहिँ सहयोग गर्न नसके तापनि उहाँहरूलाई चाहिँ बेला बखतमा हामीले गर्नुपर्ने आवश्यक चिजहरू उपलब्ध गराइराखेका छौँ र भोलिका दिनमा पनि चाहिँ यसको चाहिँ निरन्तरता रहनेछ भनेर पनि म यहाँहरूलाई जानकारी गराउँछु।